3 दिन अझै बाँकी छन् कि 3 दिन मात्रै बाँकी छन्? अझै 3 दिन छन् त होइन होला नि। र उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर र हिजो अस्तिदेखिबाट देशना गर्दै आएको निर्वाण जाने छ भने कतिवटा ज्ञानले? 6वटा ज्ञानले निर्वाण जाने। र एउटा कर्म सकृत ज्ञान, एउटा नामरूप परिच्छेद ज्ञान, एउटा पचयो परिग्रह ज्ञान, एउटा विपश्यना ज्ञान, मार्ग ज्ञान, फल ज्ञान, 6वटा ज्ञानले। र कर्म सकृत ज्ञान त हिजो अस्तिदेखि भन्दै आइयो, बुझ्नुभयो। र कर्म सकृत ज्ञानको बारेमा अब शङ्का योगीहरूमा छैन नि। कर्म सकृत ज्ञानको बारेमा शङ्का छैन भनेदेखि अब हो यो कर्म सकृत ज्ञान मात्रै भयो र अगाडिका ज्ञान भएनन् भने सत्स दृष्टि हुन्छ। के दृष्टि हुन्छ? कसैले कर्ममा गएर सत्स दृष्टि लिने हुन्छन्। किन सत्स दृष्टि लिने हुन्छन् भन्दा अहिले मैले राम्रो गरे अर्को जन्म मैले नै राम्रो फल भोग्न पाउँछु। अहिले मैले नराम्रो गरे अर्को जन्म मैले नै नराम्रो फल भोग्नु पर्छ। अहिले पनि म अर्को जन्म पनि, अहिले पनि म अर्को जन्म पनि। अनित्यको त हिसाबै आएन। अनित्यको त जसले गर्छ उसैलाई, जसले गर्छ एक प्रकारको, एउटाले गर्ने एउटाले भोग्ने अर्को प्रकारको, गर्ने एउटा भोग्ने अर्को, जसले गर्छ उसैले भोग्छ त्यो एउटा, गर्ने एउटा भोग्ने एउटा एउटा। योगीहरू असली कुन चाहिँ हो? जसले गर्छ उसैले भोग्छ, आफूले गरे आफैले नै भोग्नुपर्छ। सत्स दृष्टि। के दृष्टि हो? आफूले अहिले जे गरे पनि मरेपछि भ्याइयो, भोग्ने बेला आफू होइन अर्कै हो भनेदेखि उच्च दृष्टि। के दृष्टि हो? उच्च दृष्टि। र हो यिनी दृष्टिहरूमा अहिले यो कर्म सकृत ज्ञानले उच्च दृष्टि त हुन्न, सत्स दृष्टि चाहिँ हुन्छ। कर्म सकृत ज्ञान मात्रै छ भने त्यसले दृष्टि हटाउन सकेको हुँदैन। दृष्टि नहटाएकोले गर्दा यताको ज्ञानमा जान सक्दैन। त्यसो हुँदा आफैले गरेर आफैले भोग्न परेको भन्ने कुरा त्यसरी लिने पनि हुन्छन्। अहिले पनि आफू, अर्को जन्म पनि आफू भनेपछि त बीचमा अनित्य भन्ने आयो त अनित्य भन्ने नै भएन। र कसैले त्यसरी नै लिन्छन् अरे, जस्तै कि यथा गाम त निखम अन्य गाममा पवसति, एउटा गाउँलाई छोडेर अर्को गाउँमा बसाइ सरे झैँ, एउटा सहरलाई छोडेर अर्को सहरमा बसाइ सरे झैँ, एउटा देशलाई छोडेर अर्को देशमा बसाइ सरे झैँ, एउटा शरीरलाई छोडेर अर्को शरीरमा प्रवेश गर्ने। एवमेव अपि सो जीव अन्यम कायम पविष्यति। एवमेव जस्तै कि एउटा गाउँलाई छोडेर अर्को गाउँ, एउटा देशलाई छोडेर अर्को देश बसाइ सराई गए झैँ, एवं यस प्रकारकोले नै सो जीव जुन जीवात्मा भन्ने जुन छ भित्र अरे तम त्यो जीवले पनि यो कायलाई छोडेर अन्यम अर्को कायम शरीरमा प्रवेश हुन्छ। एवं यस प्रकारको सत्सत दृष्टि सत्स दृष्टिवालाले लिन्छन्। सत्स दृष्टिवालाले चाहिँ यो जीव शरीर मर्ने, यो जीव मर्दैन, ऊ मर्दैन, यता शरीर मरे पनि ऊ निस्केर जान्छ, अर्को शरीरमा फेरि गएर पस्छ, ऊ चाहिँ अझ मरेछ भनेर लिने चाहिँ के दृष्टि हो? सत्स दृष्टि हो। यो दृष्टि नहटाइकन पनि यता ज्ञानमा जान सकिन्छ त? सकिँदैन। र त्यो पनि धेरै जसोमा हुन्छ त्यो दृष्टि, सत्स दृष्टि। अब कसैले भन्छन् होइन कपडा फेरे जस्तै त हो, अब पुरानो कपडा फेकेर नयाँ कपडा लगाए चाहिँ पुरानो शरीर फेकेर नयाँ शरीर। कसैले सर्पले काँचुली फेरे झैँ पुरानो काँचुली फेर्दै नयाँ काँचुली लियो, त्यस्तै यो शरीर यो जीवात्माले पनि पुरानो शरीर फ्याँकिदियो, नयाँ शरीर लियो, त्यस प्रकारको सस्स दृष्टिवालाले लिन्छन्। अरे के दृष्टिवालाले? सस्स दृष्टिवालाले लिन्छन्। त्यही भएर विशुद्धि मार्गमा पनि के भन्नुभएको छ भन्दा दृष्टिवालाले कसरी लिन्छन् भन्दा वत्थानि जीर्णानि यथा पहाय, यथा जस्तै जीर्ण पुराना भएका वत्थानि वस्त्रहरूलाई लुगालाई यथा जस्तै पहाय नवानी गणहाते नरो पराणी, नरो मनुष्यहरूले नवानी नयाँ भएका वस्त्रलाई गणहाते लिन्छन्। तथैव त्यस्तै प्रकारले नै अरे त्यस्तै प्रकारले नै इह जीर्णमेव यो जीर्ण भइएको यो बुढो भइएको यो शरीरलाई त्यस्तै प्रकारले नै पहाय त्याग गरेर सो जीव त्यो जीवले चाहिँ नयाँ नयाँ शरीर फेरि लिन्छ, नयाँ फेरि गहाती लिन्छ, त्यसरी लिन्छन्। अरे जस्तै पुरानो भएका वस्त्रलाई त्यागेर नयाँ वस्त्र लिन्छन्, त्यस्तै यो पुराना बुढा देहलाई त्यागेर नयाँ शरीर फेरि लिन्छ त्यो जीवले, जीव मर्दैन। हो यसरी चाहिँ कसले लिन्छ भन्दा सस्ता दृष्टिले। कसले? योगीहरूले लिनुहुन्छ। त्यसलाई लिने चाहिँ को हो? लिने चाहिँ कसले हो? हो त्यो सस्ता दृष्टिले त्यसरी लिँदाखेरि अनित्यलाई जानेन, अनित्यलाई जानेन, अनित्य भन्ने नै जानेन। अनित्यलाई नजानेपछि दुःख सत्य पनि जान्दैन, दुःखलाई नजानेपछि अनात्मा पनि जान्दैन। अनित्य दुःख अनात्मा तीन लक्षणलाई नै नजानेकोले गर्दा निर्वाणको बाटो सुरुक पनि भएकै छैन, निर्वाणको बाटो सुरुक पनि भएकै छैन। त्यसकारणले यिनी दृष्टि नहटाई हुँदैन, यिनी दृष्टि हटाउन चाहिँ धेरै जरुरत छ। र अहिले अब जो गरेको यहाँ भएको कुशल कर्म छ, अकुशल कर्म छ, र जस्तो कर्म गर्यो त्यस्तै फल त भन्यो, जस्तो कर्म गरियो त्यस्तै फल त भन्यो, तर अहिले गरिएको कर्म अर्को जन्ममा फेरि भोग्न पर्ने त छ कि छैन? अहिले गरेको अर्को जन्ममा भोग्न पर्ने त छ, तर हो त्यो जग्गामा लिन्छन् कि अहिले आफूले गरियो भने अर्को जन्ममा आफैले नै भोग्नुपर्छ, आफैले नै अर्को जन्ममा भोग्नुपर्छ। हो यसरी साधारण हिसाबले लिन्छन्। कर्म सक्रियता ज्ञान अनुसारले हो भने त कर्म सक्रियता ज्ञान त अब त्यति नै जान्दछ, उता सत्य निरूपण ज्ञान नहुन्जेलसम्म। साँच्चै यता सत्य निरूपण ज्ञानबाट हेर्ने भने ऊ पनि के भयो? दृष्टि भयो। के भयो? त्यसो अहिले गरेर अर्को जन्ममा भोग्न पर्ने आफू होइन, आफूसँग मतलबै छैन भने पनि दृष्टि भयो। के भयो? दृष्टि भयो। त्यो अचेलक काश्यपलाई हेरौँ न, अचेलक काश्यप कपडा छैनन्, शरीरमा कुनै लुगाहरू लगाउने छैनन्, निर्वस्त्र हिँड्छन्। र अझै पनि छन् अचेलक इन्डियामा वस्त्र नलाउने नाङ्गा साधुहरू इन्डियामा अझै पनि छन्। हो त्यो अहिले नयाँ निस्केका होइनन्, भगवानकै पालामा पनि तिनी थिए, भगवानकै पालादेखि थिए तिनी निर्ग्रन्थ नाटपुत्र। भगवानसँग विरोधी गर्ने पार्टीहरू हुन् त्यतिखेरैदेखि नै, र अझै पनि ती अचेलका साधुहरू छन्। ऊ वाराणसीमा जानुभयो भने त्यहाँ गङ्गा नदीको छेउछाउका मन्दिर हुँदै जाने भने तिनी कपडा नलाउने साधुहरू छन्। र पुग्नुभएको छ भने योगीहरू हेर्न जानुहुन्छ, नजानुहोस् कपडा लगाउन। र तापनि कहिलेकाहीँ चाहिँ ती नदीका छेउछाउमा पनि देखिन्छन्, नदीका छेउछाउमा पनि देखिन्छन्। र नेपालमा पनि यो बर्डर साइडतिर कहिलेकाहीँ देखिन्छन् भन्थे ती अचेला साधुहरू। किन तिनीहरूले कपडा त्यागेका भन्दा कपडा लगाउन थाल्यो, लुगा लगाउन थाल्यो भने राम्रो राम्रोतिर तानिन्छ। त्यसो हुँदाखेरि राम्रोतिर पनि नतानिने, कतै नतानिनको लागि कपडै नलगाउने। अरे नतानिनको लागि कसो हो? कपडै नलगाउने हो तिनी। र भगवानको पालामा ती अचेलक भगवान भिक्षाटन हिँड्दै हुनुहुन्थ्यो राजगृहमा। हो त्यो राजगृह भन्ने ठाउँमा चाहिँ त्यतिखेरका यिनी योग साधन गर्नेहरू धेरै थिए। किन वरिपरि डाँडाहरू पनि छन् अनि गुफाहरू पनि जताततै गुफाहरूको जग्गाहरू पनि छन्। ध्यान बस्नलाई बहुत राम्रो जग्गा पनि छ त्यहाँनिर। फेरि बिचमा सहर पनि छ, बिचमा सहर वरिपरि डाँडा छन्। त्यो डाँडा अब एउटा गिद्धकूट पर्वत भयो, वेभार पर्वत, विपुल पर्वत, इसिगिल पर्वत, यिनी पर्वतहरू पाण्डव पर्वत वरिपरि छन्। अनि त्यो डाँडा अब फेरि ठाउँ पनि ठन्डा ठाउँ पनि होइन, गर्मी ठिकठिकै गर्मी ठाउँ हो। अनि त्यो डाँडाको त्यो पहाडका भित्ता भित्तामा शीतल छ, गुफा हुँदै शीतल छ। त्यतिखेर त्यो ठाउँमा योग साधन गर्नेहरू धेरै थिए। यिनी तीर्थीय पार्टी पनि धेरै थिए, पुराण काश्यप पार्टी पनि थिए, निर्ग्रन्थ नाटपुत्रका पार्टी पनि थिए। हो, यिनी आफ्ना यिनी सम्प्रदायकहरू थिए। एउटै ठाउँमा पनि साम्प्रदायिक धेरै थिए, साम्प्रदायिक धेरै थिए। एउटै ठाउँमा पनि धर्म धेरै प्रकारले मान्ने अझै पनि छन् कि छैनन्? उतिखेर पनि धेरै प्रकारले मान्ने थिए र जसले जसमा विश्वास भयो त्यतै मान्थे। अनि सबैको दिलमा, धेरै जसोको दिलमा हुन्थ्यो कि हामीले मानेकैतिर धेरै जना भइदियो हुन्थ्यो, हाम्रो जनसङ्ख्या धेरै भइदियो हुन्थ्यो भनेर जनसङ्ख्या बढाउनेतिर पनि थिए। त्यही ठाउँमा नै भगवान उत्पत्ति भएर फेरि भगवान पनि त्यही राजगृहमा वेलुवन विहारमा विहार लिनुहुन्थ्यो। र भगवानले त्यो धर्म बुझाउनलाई रात दिन भगवानले मनुष्य देव ब्रह्महरूलाई धर्म बुझाइराख्नु भएको ठाउँमा एक दिन त्यो राजगृहमा भिक्षाटन हिँड्दा हिँड्दै ती अचेलको बिचरा उनलाई चाहिँ कपडा नलगाए पार क्लेशबाट मुक्त भइन्छ भन्ने त्यो छापा बसेको छ र मुक्त हुने कसरी हो, मुक्ति ठाउँ कहाँ हो उनलाई थाहा नै छैन। अनि पछि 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 राख्छन्। भगवान भन्न पनि कहाँ जान छन् र, हे श्रमण गौतम, साथीलाई बोलाए चाहिँ भो गौतम, अरे भो गौतम, हे गौतम, त्यसरी बोलाउँथे। भो गौतम, म अलिकति प्रश्न गर्न मन लाग्यो। भगवानले यस्तो हेर्नुभयो, इन्द्रिय कलिलो छ अनि बुझ्ने क्षमता पनि अहिले छैन। उसले सोध्ने बित्तिकै सजिलै जवाब दिने भने हल्का हिसाबले लिन्छ। त्यो देख्नुभयो र धर्मलाई हल्का हिसाबले लियो भने बुझ्न सक्दैन, बुझ्न। अब धर्म विषयमा प्रश्न गर्ने व्यक्ति पनि धेरै प्रकारका हुन्छन् नि त। सोझोपनाले सोध्ने पनि हुन्छन्, बाङ्गोपनाले सोध्ने पनि धेरै प्रकारका हुन्छन्। कसैले साँच्चै जान्ने इच्छा लागेर साँच्चै जान्नको लागि सोध्ने पनि हुन्छन्। कसैले जान्दछन् कि जान्दैनन् भनेर विचार गर्न सोध्ने पनि, कसैले आफूले जानेकोमा शङ्का भएर मैले जानेको र यहाँले जानेको मिल्छ कि मिल्दैन भनेर सोध्ने पनि हुन्छन्। कसैले चाहिँ सोधेर ठिक जवाब मिलेन भने यिनलाई चाहिँ यही मौकामा आफूले बेसरी भन्न पाउँछु भन्ने न्यु खोज्ने हिसाबले सोध्ने पनि, प्रश्न गर्ने व्यक्ति पनि सबै सोझोपनाले गरेको भनेर चाहिँ नलिनु होला। अरे धेरै किसिमका हुन्छन्। प्रश्न गर्ने व्यक्ति पनि कस्ता हुन्छन्? धेरै किसिमका हुन्छन्। धर्म सुन्ने व्यक्ति पनि धेरै किसिमका हुन्छन्। धर्म सुन्ने व्यक्ति पनि कसैले साँच्चै बुझ्न सुन्ने पनि, साँच्चै बुझ्नलाई साँच्चै बुझेर कोसिस गर्छु भनेर सुन्ने पनि हुन्छन्। हिजोका भिक्षु को अरे? बाहिर भिक्षुले मलाई धेरै पनि होइन, संक्षिप्त होइन, छोटो हिसाबले साँच्चै आचरण गर्छु, म एकान्तमा बस्छु, बेहोस नभइकन बस्छु, अप्रमादी भएर बस्छु, निर्वाण प्राप्त हुने चेतनाले बस्छु, साँच्चै नै सतिपट्ठान आचरण गर्छु, ज्ञान लगाएरै आतापै उडिहाले ज्ञान लगाएरै कोसिस गर्छु, त्यसरी माग्थे। र साँच्चै नै त्यसरी ज्ञानको इच्छाले, साँच्चै ज्ञान प्राप्त हुनको इच्छाले, साँच्चै कोसिस गर्छु भन्ने इच्छाले सुन्ने पनि हुन्छन्। कोही कोही चाहिँ काम छैन जाम यसो अझै जे धर्म पनि सुनिन्छ, कोही गएर आम भन्ने पनि त्यस्ता पनि हुन्छन्। मगोमा त पक्का पनि होइन होला, राजगृहमा थिए। किन कोही चोर्न आउने पनि थिए, चोर्न आउने पनि थिए। किन भन्दा भगवान बुद्ध जब उत्पत्ति हुनुभयो, जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा भगवानको धर्म सुन्ने जति सबै भगवानका पछि लाग्छन्। एउटाले सुन्छ, भगवान म पनि आजदेखिबाट पाणुपेतम बुद्धञ्च शरणं गतम धम्मञ्च सङ्घञ्च उपासकौ मम भन्ते धारेतु, त्यसरी आउँथ्यो धेरै जसो। धर्म सुनिसके, भगवान आजदेखिबाट म पनि भगवानको शरण पर्छु, धर्मको सङ्घको शरण पर्छु, मलाई पनि भगवानले आफ्नै उपासक भएर स्वीकार गरिदिनुहोस्, आजदेखिबाट म शरणगामी हुन्छु। के हुन्छु? शरणगामी भनेको बुझ्नुभयो? शरणगामी भनेको बुद्धो मे शरणम अन्यम नथि, धम्मो मे शरणम संघो मे शरणम अन्यम नथि। आजदेखिबाट मेरो शरण असली भगवानको रूपमा मान्नको लागि, मैले मान्नको लागि बुद्ध धर्म संघ बाहेक अबदेखि मेरो कोही पनि छैन। मैले यसरी बुद्ध धर्म संघलाई मात्रै मान्छु, बुद्ध धर्म संघ बाहेक मेरा मान्ने अरू कोही पनि कसैलाई पनि हो, त्यसलाई भनिन्छ शरणगामी। जब धर्म सुन्दै गए बुझेपछि शरणगामी हुन्छन्। शरणगामी भएपछि मान्न बदली भयो। मान्न के भयो? बदली भयो। अनि एक पार्टीले सुने ती पनि आयो। अर्को सम्प्रदायका डराउन थाले। अर्को सम्प्रदायका ए त्यहाँ गयो भने त कोही पनि फर्केर आउन्नन्, सबै आजकलको भनाइले भन्ने हो भने बुद्धिस्ट हुन्छन्। के हुन्छन्? बुद्धिस्ट हुन्छन्। त्यहाँ गयो भने यता हाम्रो परम्परा छोड्छन्, हामीले मान्दै गरेको छोड्छन्। त्यसो हो त सकेसम्म त्यहाँ जान नदिनु है, फकाएर हुन्छ कि डर बताएर हुन्छ कि त्यहाँ जान नदिनु है। उस्तै भरे पानी बन्द गर्दा पो हुन्छ कि, उस बेला त पानी बन्द थिएन होला के अरे। र रोक्ने व्यक्ति चाहिँ उतिखेर पनि थिए, रोक्ने व्यक्ति त भगवानकै पालामा पनि थिए। अब साँच्चै सत्य धर्म फैलेको ठाउँमा कसले कसलाई रोकेर सक्ने? आफ्ना छोराछोरीलाई त आफूले रोक्न सकिन्न, सारा जनतालाई आफूले हुकुम चलाएर हुन्छ त? रोक्ने क्षमता कसैको पनि छैन। उसलाई रोक्न थाल्यो, आफ्नै छोराछोरी गइसकेछन्, अब कसलाई रोक्ने? रोक्दा रोक्दै हरेस खाएर छोडिदिन पर्यो। भगवानको पालामा पनि, कहिले भगवानको पालामा पनि त्यस्तो थियो। अनि ती दृष्टि पार्टीहरू चाहिँ अब सबै त्यता गए, कसको कारणले? बुद्धको कारणले। अनि सबैले भगवान बुद्धलाई दोष देखाएर के गर्थे? लुकेर धर्म सुन्थे। अनि किन लुकेर सुनेका त भन्दा उनीहरूकोमा थपथाप बनाएर व्याख्या गर्नलाई। उनीहरूकोमा के गरेर? उनीहरूकोमा थपथाप गरेर भन्ने हो भनेदेखि चाहिँ हाम्रो पनि रसिलो हुन्छ, हाम्रो छँदैछ, उताको ल्याएर थप्ने हो भने हामीलाई धेरै हुन्छ, जति पनि भन्न सकिन्छ। अब यतिखेर भगवान बुद्ध उत्पत्ति भएको बेलामा, सही सत्य धर्म फैलेको बेलामा त्यतिखेर त्यो पुराणका हिसाबले निर्गत नाटकहरूको कल्पना धर्म कति दिन अडेला र सत्य धर्म नहुन्जेलको कल्पनाले ढाक्न सक्छ। जब सत्य खडा भइसकेपछि कल्पनाको केही सिपै लाग्दैन। अनि त्यहाँबाट उतापट्टि थप्न हुन्छ, थपेर मिसाएर भन्न हुन्छ भनेर लुकी चोरी त्यसरी धर्म सुन्न आउँथे अरे। साँच्चै ज्ञान चाहिएर चाहिँ होइन, थप्नको लागि। के को लागि? थप्नको लागि। अनि त्यसरी लुकी चोरी सुन्दै लाँदै मिसाउँदै उनीहरूको धर्म मिसाउँदै भन्दै, मिसाएर भनेको चिनिन्छ नि, प्रष्टै चिनिन्छ। तपाईँहरूले दुधमा पानी मिसाएको त चिन्नुहुन्छ, चिन्नुहुन्छ कि चिन्नुहुन्न? ए यो दुधमा पानी मिसेको छ। जति नै मिसाए पनि सेतो त सेतै हुन्छ नि हुन त, तर जिब्रामा पुग्ने बित्तिकै यसमा पानी मिसेको छ थाहा हुन्छ। किन? पानीको रस र दुधको रसै भिन्नै छ। अब दृष्टिले जति नै सत्य धर्म अलिकति चोरा लगाएर मिसायो भने चिनिन्छ। के हुन्छ? चिनिन्छ। कल्पना र सही मिसाउँदाखेरि फिट खान्छ त, चिनिन्छ। अनि चिनिन्छ, चिन्ने बित्तिकै यो चाहिँ थपे भन्ने धेरैलाई थाहा हुन्छ। थाहा हुँदाखेरि झन् दृष्टिमाथि के हो अरूको, ए यिनीहरूको त आफ्नो सत्य नहुँदाखेरि उताको ल्याउँदै मिसाउँदै गरेका छन्, ल्याउँदै मिसाउँदै गरेका छन्। धन्न उतिखेर आधुनिकको जस्तो जमाना उन्नति भएको जमाना चाहिँ थिएन। नभएदेखि टेपे लुकी चोरी टेपे सुन्दै सिडी सुन्दै कति मिसाउँथ्यो होला। उतिखेर चाहिँ टेपे सिडीहरू निस्केका थिएनन्, लुकेर आएर सुन्थे। कोही चाहिँ सुन्दा सुन्दै नै ज्ञान पाउँथे र दृष्टिपट्टि फेरि फर्किने थिएनन्। कोही चाहिँ सुन्दा सुन्दै भित्र गहिरो हिसाबले बुझ्ने थिएनन् र अनि थपथाप बनाउँदै मिलाउँदै भन्दै गर्थे। र त्यस्तो स्थिति पुगिरहेको बेलामा भगवानको नाम पनि धेरै प्रख्यात भयो, कुनै दृष्टिले पनि हल्लाउन सकेनन्। अनि त्यतिखेर यिनी एउटा दृष्टि चाहिँ अचेला काश्यप, होइन गौतम अलिकति सोध्न मन लाग्यो र यिनले अब सोध्ने बित्तिकै जवाब दिने भने उसलाई ल्याएर मिसाए पनि मिसाउँछन् नि त होइन।
साँच्चै बुझ्ने इच्छा भएर साँच्चै बुझ्ने इच्छा भएकालाई दिने हो भने बुझ्छन्, ज्ञान पाउँछन् भनेर भगवानले अहिले भिक्षाटनको समय हो, भिक्षाटन भ्याएर बिहारमा आएर सोध्नु भगवानले। अनि त्यहाँबाट सोध्नु भनेर जानुभयो। अनि यसो सोचे, होइन जान्न मन लागेको कुरो जानिहाल्न पा, अलिकति मन तेज भएर आयो जान्ने इच्छा। फेरि पछि पछि लाग्दै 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 भगवानको अगाडि छेकेर, होइन गौतम धेरै होइन, अलिकति मेरो प्रश्न हो, अलिकति प्रश्न अलिक सोध्न पाऊँ न, उत्तर दिनुहोस्। यसो हेर्नुभयो भगवानले, ज्ञानले हेर्दाखेरि इन्द्रिय अझै परिपूर्ण छिप्पिसकेको छैन। अनि हे अचला काश्यप, भिक्षाटनको समय हो, बिहार आउनु भन्नुभयो। भगवान पनि जानुभयो। अनि होइन किन होला मैले प्रश्न गर्छु भन्दाखेरि प्रश्न गर्न दिनु भएन, मैले प्रश्न गरिहाल्न पा बुझिहाल्न पा भनेर झन् तेज भएर आयो मन। अनि फेरि पछि पछि लागेर धेरै होइन गौतम, अलिकति मात्रै हो, प्रश्न गर्न दिनुहोस् न। यसो हेर्नु इन्द्रिय पनि छिप्पेर आयो, साँच्चै बुझ्ने इच्छा पनि तेज भएर आयो। जब बुझ्ने इच्छा तेज भएको बेलामा भगवानले बल्ल लौ तिम्रो प्रश्न के हो, प्रश्न गर। त्यही भएर धर्म सुन्ने व्यक्तिमा बुझ्ने इच्छा तेज भएको छ भने बुझिन्छ। यसो अध्ययन चाहिँ जस्तो अल्छी मेट्न सुन्ने हो भने चाहिँ धर्म सुने पाए कुशल हुन्छ, पुण्य हुन्छ भनेर पुण्य हुनको लागि मात्रै सुन्ने हो भने पनि बुझिँदैन। बुझिन्छ त? बुझिँदैन। त्यसो हुँदाखेरि साँच्चै बुझ्ने इच्छा तेज भएर सुन्नुपर्छ। के चाहिँ भन्ने रहेछन् सुनि हेरौँ न भन्ने खालेले पनि बुझिँदैन। र त्यसो त साँच्चै बुझ्ने इच्छा तेज भएर सुन्नुपर्छ। सोध्ने व्यक्तिले पनि साँच्चैको बुझ्ने इच्छाले सोध्यो भने मात्रै बल्ल त्यो प्रश्नको उत्तर दिँदाखेरि सँग बुझ्न सकिन्छ। कोही कोही व्यक्ति चाहिँ प्रश्न गर्छु भने आफूले जानेको फटाफट भनेर अनि फर्केर जाने पनि छन्। प्रश्न गर्छु, मैले एउटा सोध्न मन लाग्यो, शङ्का लगाएर भन्दा चाहिँ मलाई जान्न मन लाग्यो भनेर सोध्छु भन्ने शब्द मात्रै छ, उता फटाफट आफ्नो विवरण भन्ने भने भने अनि फर्के। त्यस्ता व्यक्ति पनि यहाँ कोही कोही आइपुगेका छन्। जान्ने इच्छा लगाएर त होइन, आफूले जानेको देखाएर जाने, आफूले जानेको यस्तो उस्तो भने आफ्नै विषय भन्दै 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 गए अनि फर्केर गए। त्यस्ता व्यक्ति ती पनि साँच्चै बुझ्ने इच्छा भएका व्यक्ति, साँच्चै बुझ्ने इच्छा भएका व्यक्ति होइनन्। र साँच्चै बुझ्ने इच्छाले प्रश्न गरेदेखि, साँच्चै बुझ्ने इच्छाले सुन्ने हो भनेदेखि बुझिन्छ। र अहिले अचला काश्यपको साँच्चै बुझ्ने इच्छा भयो र भगवानले लौ सोध। उनले के सोच्छन् भन्दाखेरि, हे गौतम, दुःख दुःख भन्छन् संसार, यो शरीर के सत्य हो? दुःख सत्य दुःख सत्य भन्छन्, त्यो दुःख सत्य आफूले गर्दा भएको हो त भनेर उनले सोच्छन्। भगवानले होइन, यो शरीर आफूले गर्दा मिलेको हो, आफूले गर्नाले अहिले यो दुःख शरीर मिलेको हो त होइन। त्यसो भए दुःख आफूले गर्दा होइन भने अर्काले गर्दा मिलेको हो त? दुईमा यो दुःख अर्काले गर्दा मिलेको हो त भन्दा कसैले ओम्फा गरेर बनाइदिएका पो हुन् कि, कोही माथिका सृष्टिकर्ता भन्ने नाम कहलाइएकाले पो बनाएका हुन् कि, र या अरू कसैले त्यसरी बनाएर अरूको कारणले भएको हो त भन्दाखेरि भगवानले त्यो पनि होइन, अरूले गर्दा भएको पनि। त्यसो भए आफू र अरू दुइटै मिलेर भएको हो त यो दुःख सोच्छन्। आफू र अरू मिलेर हो त भन्दा त्यो पनि होइन। त्यसो भए यो दुःख आफसे भएको हो त फेरि सोच्छन्। आफसे भएको पनि अलि यो आफसे भएको हो, आफूले गर्दा भएको हो त, अरूले गर्दा भएको हो त, आफसे भएको हो त? त्यसो भए दुःख छैन त पाँचमा उनले, त्यसो भए दुःख छैन त गौतम? अरे हे अचला काश्यप, दुःख छ हो। यो दुःख चाहिँ आफूले गर्दा भएको पनि होइन, अरूले गर्दा भएको पनि होइन, आफू र अरू मिलेर भएको पनि होइन, आफसे भएको पनि होइन, दुःख पनि छ भन्दा तपाईँले जान्नुहुन्न दुःख भन्दा क्षमा तपाईँले जान्नुहुन्न यो दुःखलाई भन्दा भगवानले मैले जानेको छु। भगवानले के भन्नु? दुःख मैले जानेको छु। यही दुःख सत्यलाई जान्नको लागि नै आचरण गरेर यसलाई जानेको हुँ। अहिले भगवानले जो उपदेश गर्नुभएको छ विपश्यनाहरू सबै यही दुःख सत्यलाई जान्नलाई हो। केलाई जान्नलाई हो? दुःख सत्यलाई। त्यही भएर भगवानलाई तपाईँले दुःख जान्नुहुन्न त मैले जान्दछु। भगवानले के भन्नुभयो? योगीहरू यो दुःखलाई जान्नुभएको छ कि जान्नुभएको छैन? जान्नलाई कोसिस गर्दैछौँ भन्नु। के भन्ने?
दुःख जानिसक्यो भने त काम सकियो। विशेष जान्नुपर्ने दुःख सत्यलाई हो। ध्यान गरेको किन यो दुःख सत्यलाई जान्नलाई? धर्म सुनेको किन यो दुःख सत्य जान्नलाई? विपश्यना गरेको किन यो दुःख सत्यलाई जान्नलाई? दुःख सत्यलाई जाने के हुन्छ? निरोध सत्यमा पुगिन्छ। दुःख सत्यलाई जाने के हुन्छ? भगवानले पहिलो देशनामै हेरौँ न, भगवानले जब ज्ञान पाउने बित्तिकै पहिलो देशना धर्मचक्रमा के भन्नुभएको छ भन्दा सत्य ज्ञान, किच्च ज्ञान, कत ज्ञान, यिनी तिनटै ज्ञानले नै दुःख सत्यलाई जान्न भन्नुभएको। पहिला दुःख सत्यलाई जान्नु, दुःख सत्यलाई जान्ने नै आर्य सत्य हो। दोस्रो यो दुःख सत्य हो भएर त्यसलाई परिन्याय प्रज्ञाले छुट्याएर जान्नु। तेस्रो दुःख सत्यलाई जानिसकेको ज्ञानले फेरि जान्नु, कत ज्ञानले जान्न पर्ने दुःख सत्यलाई। समुदयलाई त त्याग्ने सत्य हो, समुदयलाई त यसलाई चाहिँ पहान हो, पहान भनेको त्याग्नु, निर्वाण साक्षात्कार गर्ने हो, मार्ग सत्य भावना गर्ने हो। जान्ने चाहिँ दुःख सत्यलाई केलाई हो? भगवानले जानेछु। र हो त्यो दुःख सत्य के हो त? कसले गर्दा भएको हो त? आफूले गर्दा पनि होइन, अरूले गर्दा पनि होइन, आफसे पनि होइन, आफू अरू मिलेर पनि होइन। दुःख पनि छ भने कसरी भयो भन्दाखेरि यो दुःख सत्य यो शरीर कसरी भएको योगीहरू हो? केले गर्दा हो? अहिले यहाँ विज्ञान नामले सनातन फस्स वेदना भने यहाँ दुःख पञ्चखण्ड छ कि छैन? यो के सत्य हो? हो यो दुःख सत्य कहाँबाट आएको हो? पूर्वजन्मको संस्कारबाट हो। यो संस्कार कहाँबाट आएको? अविद्या पचया संखार पचया विज्ञान नाम रूप सलायतन फस वेदना, यो पञ्चखण्ड हो। यो पञ्चखण्ड यहाँ संस्कार अविद्या संस्कारबाट आयो भनेदेखि अविद्या संस्कार आफू हो, आफू हो त? अर्को कुनै व्यक्ति पनि हो त? त्यसो आफूले गर्दा भएको हो कि अविद्या र संस्कारले? अविद्या र संस्कारले। अरूले गर्दा भएको हो कि अविद्या र संस्कारले? अरू कुनै सृष्टिकर्ताले बनाएका हुन् कि अविद्या र संस्कारले? आफसे भएको हो त? केले गर्दा भएको? अविद्या र संस्कारले गर्दा। आफू र अरू मिलेर पनि हो त? कारण बिना आफसे पनि हुन्छ त? दुःख सत्य छ कि छैन? दुःख सत्य कहाँ छ? शरीरमा। योगीहरू जान्नुभयो, कोसिस गर्दै छौँ। योगीहरू जान्नुभयो, जान्नको लागि कोसिस गर्ने यो शरीरलाई। अहिले तपाईँ हामीले जानेको के जान्ने छ भन्दा म, मेरो, फल्नु फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष। अब मर्यो भने के हुन्छ? यो शरीर मर्छ, जीव रहन्छ, त्यो फेरि अर्को शरीरमा जान्छ। त्यो खाले जान्यो भने मिथ्या दृष्टि भयो कि भएन? त्यो खाले जान्यो भने के दृष्टि भयो? यहाँबाट निस्केर अर्को शरीरमा जाने चिज छ त? यहाँबाट निस्केर जान्छ, यहाँबाट निस्केर जान्नु। किन जान्न भन्दा निस्किने चिज पनि छैन। अहिले पो तपाईँ हामीले प्राण भनिन्छ, प्राण भनिन्छ, प्राणै छैन। साँच्चै धर्मबाट हेर्ने भने प्राण पनि, प्राण नहुँदाखेरि प्राणी भएन नि त। सत्य प्राणी भन्ने छैन। किन प्राणी भएन भन्दा प्राणै प्राण छ त, केले बाँचेको छ त भन्नुहुन्न। प्राण छैन भने केले बाँचेको छ? धेरैले जानेको त प्राण छ। मर्दाखेरि के हुन्छ? प्राण निस्किन्छ भन्छन् कि भन्दैनन्? मर्दाखेरि के निस्किन्छ? प्राण निस्किन्छ। कसैको तालुबाट निस्किन्छ, कसैको आँखाबाट निस्किन्छ, कसैको मुखबाट निस्किन्छ भन्छन् कि भन्दैनन्? मर्ने बेला कोही आँखा फर्लक्क फर्क्यायो भने यिनको त आँखैबाट गयो नि, यिनको त कहाँबाट गयो अरे? प्राण कहाँबाट गयो अरे? अब गयो निस्केर कहाँ गयो भन्दा कहाँ गयो गयो। अब के गर्छ त भन्दा अर्को शरीरमा फेरि पस्छ, अर्को शरीरमा यसको जो जीवात्मा हो त्यो निस्केर जान्छ, शरीर खोजिरहेको हुन्छ अरे। शरीर नपाउन्जेल चाहिँ यहीँ हुँदी घुमेको हुन्छ, यहीँ हुँदी यही घर हुँदी घुमेको हुन्छ। शरीर नपाउन्जेल चाहिँ कहाँ घुमेको हुन्छ अरे? घुमेको हुन्छ। जब अर्को शरीर भेटेपछि अनि बल्ल त्यहाँ पस्छ। यदि यहाँबाट मनुष्य मरेर मनुष्यको राखिदिउँ, यो जुन जीव हो निस्क्यो भने, लोकको भनाइको जीव निस्क्यो भने अब त्यो अर्को जन्म कुकुरको शरीरभित्र पस्न खोज्ला, पस्न खोज्ला, ऊ नरकको शरीरमा पनि पस्न खोज्ला। त्यसरी निस्केर शरीर खोजेर पस्न पाउने हो भने त पशु भन्ने पनि रहने, रोजी रोजी पस्थ्यो नि। निस्किने पनि छैन, जाने पनि, फेरि अर्को जन्म पस्ने भन्ने पनि, प्राण पनि, प्राणी पनि, प्राणी पनि छैनन्। र प्राणी पनि छैनन् भन्ने शब्द एक झपको चाहिँ योगीहरूलाई, नयाँ योगीलाई अप्ठ्यारो चाहिँ हुन्छ। प्राणी छैन भने चाहिँ केले बाँच्यौँ त? शङ्का हुने कुरो त छ, छ कि छैन? शङ्का हुने कुरो त छ। प्राणी छैन भने केले बाँच्यौँ त भन्दाखेरि अहिले जीवित रूप चाहिँ छ, जीवित मन चाहिँ छ। उत्पत्ति हुन्छ। यहाँ केही ठोक्यो, यहाँ थाहा पाउँछ कि पाउन्न? हो, यो केले गर्दा भन्दा यहाँ जीवित रूप छ र यो जीवित रूपमा ठोकिनेको कारणले थाहा पाउने हुन्छ। थाहा पाएको सम्झेको केले हो? संज्ञाले, संज्ञा खण्डले। केले हो? यसमा अनुभूति गर्ने चाहिँ केले हो? वेदना खण्डले। के खण्डले हो? नयाँ नयाँ खण्ड उत्पत्ति गराउने चाहिँ के खण्डले हो? जान्ने चाहिँ के हो? विज्ञान खण्ड। जान्ने चाहिँ विज्ञान खण्ड। नयाँ उत्पत्ति भएको चाहिँ के हो? रूप खण्ड। पाँच खण्ड। कति खण्ड? पाँच खण्ड। अहिले ती पाँच खण्डमा योगीहरू यसलाई राम्रो हेरौँ है। अहिले यतिखेर चाहिँ योगी ज्ञान लगाएर सुन्नुभयो भने मात्रै बुझिन्छ, ज्ञान लगाउन सकिएन भने बुझिँदैन। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कति भए? अहिले यो रूपलाई प्राण भनेर हुन्छ त? नयाँ नयाँ उत्पत्ति भइराख्ने रूपलाई यो प्राण भनेर हुन्छ त? त्यस्ता यो अनुभूति गर्ने वेदना प्राण हो, थाहा पाउने यो संज्ञा प्राण हो? होइन। यता बनाउने संस्कार चाहिँ प्राण हो त? यता जान्ने विज्ञान खण्ड चाहिँ प्राण हो त? खण्ड जम्मा कति छन्? यसमा प्राण छ त? त्यस्ता प्राणै छैन भने प्राणी पनि, प्राणै छैन भने प्राणी पनि केले बाँचेको छ त भन्दा यही खण्डले बाँचेको छ, यही खण्डले बाँचेको छ। हो, यो खण्ड बिग्रियो पछि उत्पत्ति भएको खण्डले बाँचेको छ, त्यो बिग्रियो अर्को उत्पत्ति भएकाले बाँचेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेकाले बाँचेको हो। योगीहरू नयाँ नयाँ उत्पत्ति भइरहेकाले दुईटा पनि एकैचोटि उत्पत्ति हुन्नन्। यहाँ देख्ने र सुन्ने एकैचोटि हुँदैन, एउटा बिग्रेर अर्को उत्पत्ति हुन्छ, एउटा बिग्रेर दुईटा एकैचोटि हुन्छन् त? दुईटा एकैचोटि हुन्नन्, एउटा बिग्रेर अर्को हुन्छ। भनेदेखि अहिले चाहिँ देख्दाखेरि देख्ने पञ्चखण्ड भयो, देख्ने पञ्चखण्ड बिग्रेर अर्को खण्ड उत्पत्ति हुन्छ। कति बेर बाँच्छ त भन्दाखेरि योगीहरू उसको जन्म र मृत्यु कति छिटो छ भन्नुहुन्छ भने देख्यो कि देखेन? अहिले छ। देख्दा केले देखेको? केले देखेको? आँखामा उत्पत्ति भएको पञ्चखण्डले। केले हो? अहिले सुनिन्छ भनेको पछाडि योगीहरू यहाँबाट भनेको सुनिन्छ र आँखामा उत्पत्ति भएको पञ्चखण्ड। अच्छा, आँखामा उत्पत्ति भएको पञ्चखण्ड कतिखेर उत्पत्ति भएको थियो त भन्दा ठोकिएको क्षणिकमा ठोकियो, उत्पत्ति भयो, अहिले छैन, अहिले छ त? हो, यो बिग्रियो, एकपालि यही जन्मियो यही मर्यो, यही जन्मियो यही मर्यो। अहिले यहाँ शब्द कानमा ठोक्यो, यहाँ फेरि जन्मियो नयाँ।
कानमा जन्मियो कानमै मर्यो, गन्ध ठोक्यो नाकमा जन्मियो नाकमै मर्यो, रस ठोक्यो जिब्रामा जन्मियो जिब्रामै मर्यो, कायमा फब्ब ठोक्यो कायमा जन्मियो कायमै, मनमा सोचाइ वस्तु ठोक्यो मनमा जन्मियो मनमै। कति बेर बाँच्छ? कति बेर बाँच्छ? एकैछिन मात्रै बाँच्छ। जन्मियो त मरिगयो, जन्मियो मर्यो भनेपछि जन्मेको के हो? पञ्चखण्ड। मरेको पनि के हो? अहिले यहाँ आँखामा देख्ने मन उत्पत्ति भयो। अहिले यहाँ हेर्नु, देख्ने मन भयो कि भएन? देख्ने मनमा कति खण्ड जुटेर देखेको? यहाँ र आँखाको पश्चात रूप रूपखण्ड हो। यिनी दुईटा र यो देखा खाने रूप, यिनी दुईटा ठोक्केको यहाँ फस्स संस्कार खण्ड हो। यो ठोक्किने बित्तिकै यहाँ अनुभूति गरेको वेदना खण्ड हो। अनुभूतिलाई यहाँ थाहा पाउने सम्झिने संज्ञा खण्ड भयो, जान्ने विज्ञान खण्ड। प्राण छ त यिनी पञ्चखण्ड उत्पत्ति भयो। बिग्रिँदा पनि कति खण्ड बिग्रियो? पञ्चखण्ड जन्मियो, पञ्चखण्ड मर्यो भनेपछि प्राण निस्केर गएको छ त? निस्केर गएको छ त? निस्केर जाने पनि छैन, भित्र पस्ने पनि। योगी हो। मरेको भने पनि कुनै अनौठो चिज होइन। खण्ड बिग्रेर वापिस उत्पत्ति भएन भने चाहिँ मर्यो। वापिस उत्पत्ति भइरहेकाले गर्दा, नयाँ नयाँ उत्पत्ति भइरहेकाले गर्दा बाँचेको। नयाँ नयाँ उत्पत्ति भइरहेकाले के गरेको? योगीहरू, एउटा मैले साधारण उपमा दिन्छु। हो, यो उपमालाई राम्रो ज्ञानले विवेक गर्नुहोस् है। यहाँ मोमबत्ती बलिरहेको छ। मोमबत्ती के भएछ? अहिले यहाँ मोमबत्ती बलिरहेको छ। बलिरहेको मोमबत्तीमा यहाँ बलेको आगो त छ कि छैन? हो, यो आगो के को आडमा छ? के को आडमा छ? सलेदो र ममको आडमा आगो छ ने? सलेदो र ममको आडमा आगो छ भने अहिले हो यो आगो पहिला सुरु बाल्ने बित्तिकै मोमबत्ती लामो मोमबत्ती बाल्यो। बाल्ने बित्तिकै मोमबत्ती कस्तो बाल्यो? अब यो आगोले सलेदोलाई खान्छ कि खान्न? यसको तेललाई पनि खान्छ कि खान्न? यो सलेदो र तेल नित्य हो कि अनित्य हो? सलेदो नित्य हो कि अनित्य हो? तेल पनि नित्य हो कि अनित्य हो? त्यसो भए अनित्यको कारणले उत्पत्ति भएको आगो चाहिँ नित्य हो कि अनित्य हो? अहिले यहाँ बल्दै गरेको मोमबत्ती यहीँनिरको सलेदो, यहीँ यसैको यहीँ टुप्पाको सलेदो र यही टुप्पामा भएको तेलको आडमा बल्यो। त्यो टुप्पाको सलेदो पनि छैन, टुप्पाको सलेदो पनि छैन, त्यहाँको तेल पनि छैन। आगो त बलेको छ कि छैन? तर त्यो टुप्पामा भएको सलेदो पनि सकियो, तेल पनि सकियो। आगो चाहिँ त्यही आगो हो, त्यही अघि नैको आगो हो कि यो अर्को हो? अघि नैको आगो खै? अघि नैको आगो कहाँ गयो? यहाँबाट कतै निस्केर गयो? कहीँ पनि गएन होइन, निस्केर पनि गएन। अनि त्यही आगो पनि यहाँ छ त? किन त्यही आगो किन छैन भन्दा अघि नै बल्दको आगो, अघि नैको सलेदो पनि छैन, तेल पनि छैन भने अनि त्यसमाथि भएको आगो चाहिँ रहन्छ त? त्यसो यो अहिले यहाँ बल्दै गरेको आगो चाहिँ पुरानो हो कि नयाँ हो? अहिले यहाँ चुस्दै गरेको तेल पनि पुरानो हो कि नयाँ हो? अहिले यहाँ सल्किरहेको सलेदो पनि पुरानो हो कि नयाँ हो? नयाँ। फेरि तेल पनि अलिकति घट्यो, सलेदो पनि छोट्यो, आगो पनि त्यही आगो हो त? आगो यो पुरानो हो कि नयाँ हो? त्यसो पुरानो बलेको चाहिँ कतिखेर हुन्छ? पुरानो बलेको चाहिँ छ होला? पुरानो हो त बिग्रेको बिग्रेछ नि, नयाँ नयाँ बलिरहेको छ। पुरानो त बिग्रिरहेको छ, नयाँ नयाँ के भइरहेछ? यदि यो नबिग्रेको थियो भने नयाँमा बल्न पाउँथ्यो। यहाँको नबिग्रिने भने यता अर्को यहाँ सलेदो पनि नबिग्रिने, तेल पनि नबिग्रिने भने यो छोटिने कारण थियो त? बिग्रिने हुनाले छोटिने आगो पनि कारण पनि अनित्य, कार्य पनि अनित्य, कारण पनि अनित्य, कार्य पनि।
अनित्य। त्यसो भए अहिले यो शरीर पनि यो मन पनि नयाँ नयाँ भइरहेछ। अहिले यहाँ शब्द ठोक्यो, सुन्ने पञ्चखण्ड कानमा उत्पत्ति भयो, सुनिसक्ने बित्तिकै त्यो शब्द पनि छैन, त्यो कानको पछाडिहरू पनि बिग्रियो, शब्द पनि बिग्रियो, त त्यो सुनेको मन चाहिँ रहिरहन्छ, त्यो पनि बिग्रियो। अर्को पालि सुनेको चाहिँ नयाँ हो। के हो? अर्को पालि सुनेको के हो? अहिले देख्यो, अर्को पालि देखेको पुरानो कतिखेर बस्छ? यहाँ बसिराखेको कहीँ छ पुरानो? जति सुन्दैछ नयाँ मात्रै छ, जति देख्दैछ नयाँ मात्रै छ, जति गन्ध हुँदैछ नयाँ मात्रै छ, जे जे रस ठोकिँदैछ नयाँ मात्रै छ, कायमा जे जे स्वभाव उत्पत्ति हुँदैछ नयाँ मात्रै छ, मनमा जे सोचाइ हुँदैछ नयाँ मात्रै छ। पुरानो केही छ त? पुरानो पहिला पनि मन उत्पत्ति भयो बिग्रियो, पञ्चखण्ड उत्पत्ति भयो बिग्रियो, त्यो बिग्रिनेको केही निशाना रह्यो त? ऊ त बिग्रियो। तर बिग्रेर अर्को उत्पत्ति हुनलाई उपकार गर्यो कि गरेन? अर्को उत्पत्ति हुनलाई उपकार गर्यो कि गरेन? अर्को उत्पत्ति हुनलाई उपकार गर्यो। हो, त्यो उपकार गरेकालाई जान्ने हो भने बिग्रेर भ्याइयो भन्ने उच्च दृष्टि आउँछ त? बिग्रिराख्ने अनित्यलाई जान्ने भने स्वस्थ दृष्टि हुन्छ त? स्वस्थ दृष्टि हुन्छ त? मरेर जाने हो कि नयाँ उत्पत्ति हुने हो? अहिले जस्तै कि यहाँबाट शब्द यहाँ रूप ठोक्यो, देखेको मन कहाँ उत्पत्ति भयो? देख्ने मन कहाँ उत्पत्ति भयो? देख्ने कति खण्ड उत्पत्ति भयो? कस्तो रङ देख्नुभयो? देखेको छ त? अहिले फेरि त्यो मनले विचार गर्नुहोस् त, अघि कस्तो रङ देख्नुभएको थियो? रातो रङ देखेको हो भन्ने यहाँबाट जान्नु हो कि जान्नु भएन? मनले जान्नु हो कि जान्नु भएन? त्यही देख्नेले जानेको हो कि यहाँ फेरि यहाँ मनबाट उत्पत्ति भएर जानेको हो? हो, यो देख्ने यहाँ आँखाभित्रबाट पसेर यहाँ गएर बसेर जानेको हो त? आँखाको मन कहाँ गयो? बिग्रियो। आँखाको मन कहाँ गयो? आँखामा देख्ने उत्पत्ति भएको मन बिग्रियो, यहाँ जान्ने मन उत्पत्ति भयो कि भएन? यदि यहाँ देखेको यदि थिएन भने जानेको उत्पत्ति हुन्थ्यो त? पहिला यदि यहाँ देखेको उत्पत्ति भएको थिएन भने यहाँ जानेको पनि उत्पत्ति हुन्थ्यो त? देखेको उत्पत्ति भएको बिग्रेकै छैन, यहाँ अर्को उत्पत्ति हुन हुन्छ त? यहाँ आँखामा देख्ने मन नबिग्रिकन यहाँ मनमा उत्पत्ति हुन्छ त? यहाँको बिग्रेर यहाँ जानेको मन उत्पत्ति भयो कि भएन? हो, यो जानेको मन हुनको लागि यहाँबाट भएका रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डमा कुन चाहिँ जान्छ भित्र? कुन चाहिँ भित्र जान्छ? कुनै जान्छ त? यहाँबाट कुनै प्राण यहाँ जान्छ त? तर यहाँ जानेको मन उत्पत्ति भयो कि भएन? हो, यो जानेको मन उत्पत्ति हुनमा देख्नको कारण नभइकन उत्पत्ति हुन्थ्यो त? त्यसो यो कारणले यहाँ जानेको मन उत्पत्ति भयो। यताको यो संस्कारको कारणले यता पञ्चखण्ड कारण सम्बन्ध त छ कि छैन? त्यहाँबाट कुनै चिज व्यक्ति आउने त छ त? कारण सम्बन्ध छ, कुनै व्यक्ति आउने छैन, कारण सम्बन्ध मात्रै छ। के मात्रै छ? कारण सम्बन्ध मात्रै छ। जस्तै कि एउटा आँपको बुटो रोप्यो, आँपको दानो बुटो भयो, पछि फल्छ कि फल्दैन? यहाँ फल्नको लागि त्यस्तै आँप त फल्छ कि फल्दैन? यहाँ रोपेको चाहिँ भित्र भित्रबाट चढ्दै चढ्दै माथि गएर झुन्नेको हो त? रोपेको ठाउँमा फेरि कोट्याएर हेर्नुहोस् त, आफूले रोपेको खोयो छ, यहाँ बुटो भयो। अब यहाँ कोट्याएर हेर्नुहोस् त, आफूले रोप्दाखेरिको खोयो छ, त्यो कहाँ गयो? त्यो कहाँ गयो? बिग्रेर यत्तिकै भ्याइयो कि यता फल फल्नमा उपकार गर्यो? यहाँ फल फल्नलाई उपकार गर्यो कि गरेन? बिग्रेर यत्तिकै भ्याइएको हो त? अहिले यहाँ फेरि फल फल्यो, यहाँ के भयो? त्यही रोपेकै चाहिँ यता आएको हो त? रोपेकै चाहिँ यहाँ आएर फलेको हो त? अनि रोपेको आँप पनि छ त अहिले? त्यहाँबाट कुनै चिज आएको छ त? तर रोपेको कारणले त्यो आँपको बीज शक्ति अनुसारले यहाँ फेरि फल फल्ने भयो। यता कर्मको कारणले त्यहाँ कर्म शक्ति अनुसारको यता फेरि शरीर मिल्यो। कुनै चिज यहाँबाट निस्केर गएर पसेको चाहिँ योगीहरू बुझ्नुभयो, प्रष्ट भयो। नभए प्रष्ट भएन भने ए लुगा फेरे झैँ त हो भन्नु होला। फेरि कसो अरे त्यसो भन्नुभयो भने के दृष्टि हुन्छ? सस्त दृष्टि। के दृष्टि हुन्छ? सस्त दृष्टि हुन्छ। र त्यसो हुँदा कसैले भन्छ लुगा फेरे चाहिँ जुन चिज हो ऊ त मर्दै मर्दैन, जुन असली भित्रको चिज चाहिँ कसो अरे मर्दै मर्दैन, ऊ त अझ मरिछ भनेपछि त मर्दैन, भोग अर्को जन्म लिने पनि छैन, नमरेपछि जन्मिने पनि छ त, त्यसको जन्म पनि छैन मृत्यु पनि छैन भन्छ ऊ त के भयो? अटल। ऊ त के भयो? अटल। के दृष्टि हो? सस्त दृष्टि। के दृष्टि हो? सस्त दृष्टि। जब भगवानको पालामा तिनी अटलवादीहरू आत्मावादीहरू जब भगवान उत्पत्ति हुनुभयो सबै हल्लिन थाले। अनि के हुन थाल्यो? भगवानलाई हाम्रो परम्परा धर्म मेटिने भयो भनेर आत्तिने भयो। हाम्रो परम्परा धर्म मेटिने भयो, हराउने भयो, आत्तिन थाले। त्यसमा आत्तिने त कुरै छैन, गल्ती त मेटाउने नै हो नि, सहीलाई राख्ने हो, गल्तीलाई के गर्ने हो? गल्तीलाई के गर्ने हो? सहीलाई चाहिँ बचाउने हो, सहीलाई चाहिँ बचाउने हो। तर त्यो बुझ्दैनन् कि आफ्नो गल्ती छ कि सही छ कि थाहा नै थिएन, थियो त थाहा नै थिएन। भगवानसँग आउँदै विरोधी गर्दै अनि भएन भनेर गल्तीमा लगेर सही थप्ने भने अब त्यो गल्ती पनि सुध्रेर आउँछ त। अलिकति यहाँ गल्ती राखेछौँ, त्यसमा सही पनि अलिकति थपिदिउँ, गल्ती पनि छ थुप्रो छ, सही अलिकति थपिदिएर अब त्यो गल्ती सबै सही भएर आउँछ त। सही भएर आउन झन् के हुन्छ? झन् अप्ठ्यारो परिदिन्छ। गल्ती जति सबै हटाएर सही मात्रै राख्ने भने त शुद्ध भयो कि भएन? भगवानको पालामा त्यसरी मिसाउँथे, कसैलाई धर्म चोर्न पनि पठाउँथे, धर्म चोर्न चोर्दा चोर्दै ज्ञान पाउने पनि थिए। त्यो चाहिँ पछिको शिविरमा भनौँला, यो शिविरमा त त्यसलाई समय पाइँदैन। अर्को अर्को शिविरमा चाहिँ दृष्टिहरू कसरी विरोधी गरेर धर्म चोर्न कसरी आए, चोर्दा चोर्दै कसरी ज्ञान पायो भन्ने कुरा, कसले ज्ञान पायो भन्ने कुरा त्यो चाहिँ पछि भनौँला। त्यसरी चोर्न पनि आउँथे, तर जसरी सुकै आउन्, आइपुगेर राम्रो गरी सुनेर बुझ्यो भने त ठिकै छ, नचोरे पनि दिने नै हो, होइन त? नचोरे पनि लिने इच्छा छ भने दिनै पर्छ नि त। त्यसो हुँदा भगवानको पालामा चोर्नै आए पनि भगवानले दिनुहुन्थ्यो, किन चोरी राख्न पर्ने धर्म नै होइन। यो मेरो प्यावा हो, मेरा पार्टीलाई मात्रै दिन्छु, उताकोलाई दिन्न भन्ने छ त? तेरो र मेरो छ त? धर्म समुद्र हो, धर्म समुद्र हो, जसले पनि लिन सक्छ, जो पनि त्यो धर्मभित्र आउन सक्छ। समुद्रले मैले चाहिँ गङ्गा नदीको पानी मात्रै स्वीकार गर्छु, अरू नदीको पानी मलाई चाहिएन, कुनै पनि नआऊ भन्छ त? गङ्गा नदीको आउँछ ठिकै छ, उता यमुना नदी आउँछ त्यो पनि ठिकै छ, उता भगीरथ नदी आउँछ ठिकै छ त्यो पनि, उता चन्द्रभागा नदी आउँछ ठिकै छ, जति नदी बगेर आओस्, उता अचिरावती नदी आउँछ त्यो पनि ठिकै छ। कुनै नदीलाई समुद्रले रोक्छ त? कुनै नदीलाई रोक्दैन समुद्रले, कुनै खोला नालालाई समुद्रले रोक्दैन। सङ्लो पानी आए पनि ठिकै छ आइजो, धमिलो पानी आए पनि ठिकै छ आइजो, तर भित्र आएपछि चाहिँ के हुनुपर्छ? सङ्लिनुपर्छ, निलो रङ हुनुपर्छ, नुनिलो रस हुनुपर्छ, निलो रङ हुनुपर्छ, नुनिलो रस हुनुपर्छ आइज सबै। यदि त्यसमा मिसिन आएर कचडा मचडा ल्याउँछ भने चाहिँ त्यो कचडा मुढाहरू बगेर आएका कचडा सिनोहरूलाई चाहिँ समुद्रको छचल्काले बाहिर हुत्याइदिन्छ। के गर्छ? आइज सबै यहाँ आएर राम्रो बन्नु, यहाँ आएर पनि कचडै मचडा भएर बस्छ भने चाहिँ फेरि त्यसलाई के गर्न पर्यो? हुत्याइदिन्छ। आउन चाहिँ सबैलाई स्वतन्त्र छ कि छैन? चोरी राख्न पर्ने थियो त? चोरी राख्न पर्ने थियो त? थिएन। तापनि मिसाउनको लागि के गर्थे? मिसाउनको लागि के गर्थे?
चोर्थे। र हो त्यो चोरेको विषयमा चाहिँ कसरी चोरेर कसरी मिसाउन कोसिस गर्थे, कसरी चोर्दा चोर्दै ज्ञान पाए भन्ने कुरा चाहिँ त्यो चाहिँ अर्को शिविरमा, अर्को शिविर चाहिँ जन्माष्टमीका 2 दिनपछि योगी आउने दिन। आज जन्माष्टमी हो भने भोलि पर्सिका दिन योगी प्रवेश त्यसरी गराउने हो। र बीचमा चाहिँ बीच शिविर हुन्छ, त्यो चाहिँ पुराना योगीहरूलाई, र त्यतिखेरको शिविरमा हुन्छ होला त्यो चर्चा चाहिँ। र अहिले चाहिँ तपाईँहरूलाई यो झप्को दिएको। र विशेष गरी तपाईँ हामीले हो यिनी दृष्टिको बारेमा बुझेन भनेदेखि, दृष्टिको बारेमा बुझेन भनेदेखि जति नै ध्यान बसे पनि निर्वाण जानमा दृष्टिले बन्द गरिदिन्छ। के गर्छ? बन्द गरिदिन्छ। त्यही भएर हो यो कर्म सक्रियता ज्ञान यति एउटा मात्रै छ भने अहिले गरे अर्को जन्म आफैले भोग्न पर्छ भने पर के दृष्टि हो? आफू अहिले छ, अहिले यहाँ म कुन चाहिँ खोज्नुहुन्छ? अहिले त म छैन भने अर्को जन्म म हुन्छ त। अहिले यहाँ रूप ठोक्यो, देख्ने पञ्चखण्ड भयो, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूप चाहिँ म हो, आफू भन्ने रूप हो, आफू भन्ने वेदना हो, आफू भन्ने संज्ञा हो त। संस्कार विज्ञान खण्डमा खोज्ने भने आफू छ त, म छ त, मेरो पनि छ त। त्यसो यहाँ सुन्ने खण्डमा चाहिँ म छ। यहाँ आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा उत्पत्ति हुने खण्डमा कुन चाहिँमा म छ? अहिले त म छैन भने अर्को जन्म पनि म हुन्छ त। म मेरो भन्ने त भनाइ मात्रै हो, साँच्चैमा छैन। त्यसो आफूले गरेको भन्ने पनि छैन, आफूले भोग्ने भन्ने पनि। ऊ त एकमा उत्पत्ति भयो, दुईमा बिग्रियो। एकमा उत्पत्ति भयो, एकमा उत्पत्ति भयो, दुईमा बिग्रियो भनेदेखि उत्पत्ति हुने बित्तिकै बिग्रिन्छ भनेदेखि त्यसले के गर्न भ्याउँछ? अहिले यहाँबाट शब्द ठोक्यो, ठोकिएको क्षणिकमा उत्पत्ति भयो, उत्तिखेरै त्यसले के चाहिँ गर्न भ्याउँछ? केही गर्न त्यसलाई टाइम मिल्छ त? हो त्यो बन्ने बिग्रिने भएको स्वभावलाई भगवानले अनित्य के भन्नुभएको? के चाहिँ अनित्य भन्दा नामरूप, म मेरो नभइएको नामरूप खण्डबाट हेर्ने भने 5 खण्ड। कति खण्ड? खण्डबाट हेर्ने भने कति खण्ड? 5 खण्ड। यसमा कुनै प्राणी भन्ने पनि छैन, प्राण पनि छैन। के छ? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले जो यहाँ शिरदेखि पाउसम्म यहाँ रूप खण्ड हेर्नुहोस्, यसको स्वभाव के छ? नयाँ नयाँ उत्पत्ति भइरहने स्वभाव छ रूप खण्ड, म होइन। अब यो रूप आफूले बनाएको हो त, कसले बनाएको हो त भन्दा के कारणले बनेको भन्दा कर्म, चित्त, ऋतु, आहार। केले बनाएको हो? कर्म, चित्त, ऋतु, आहार। अहिले यहाँ रूप जस्तै कि यहाँ देख्ने प्रसाद रूप, सुन्ने प्रसाद रूप, गन्ध जान्ने प्रसाद रूप, जीव प्रसाद, काय प्रसाद, हृदय वस्तु रूपहरू, यिनी सबै तपाईँ हामी प्रतिसन्धिबाट नै कर्मले दिएका कर्मज रूप हुन्। यहाँ वस्तु कलापहरू छन्, यिनी कर्मले उत्पत्ति भएका कर्मज रूप। जस्तै चित्तज रूप, चित्त प्रसन्न हुँदाखेरि उज्यालो रूप, चित्त खिन्न भएको बेलामा अँधेरो रूप, चित्त रिसाएको बेलामा रातो न पिरो रूप, यो केले बनाएको? चित्तले। अहिले यहाँ हातलाई यहाँ ल्याइ पुर्याउने कसले बनाएको? चित्तले। कसले हो? अहिले यहाँ कर्मले बनाएको छ, चित्तले बनाएको छ, ऋतुले बनाएको छ। कोही चिसो, कोही बेलामा तातो, चिसो तातो रूप चाहिँ केले बनाएको? ऋतुले। मौसम चिसो हुँदा चिसो रूप, तातो हुँदा तातो रूप, ऋतुज रूप। आहारहरू आहारले बनाउँछ। आहार राम्रो भयो भने हटिलो पटिलो तगडा बलियो रूप, आहार कमजोर हुँदाखेरि कमजोरपनाको रूप केले बनाएको हो? त्यसो यो रूपमा के के छ भन्दा कर्म, चित्त, ऋतु, आहार। आफूले बनाएको चिज केही छ? यहाँ हेरौँ त आफूले बनाएको के चाहिँ छ? केही पनि छैन। केही पनि छैन भने आफूले बनाएको चाहिँ केही पनि छैन भने आफ्नो चाहिँ छ त? आफूले बनाएकै केही पनि छैन भने आफ्नो चाहिँ छ त? त्यसो आफ्नो पनि आफ्नो हो त? यो आफ्नो होइन भने अर्कै कुनै व्यक्तिको हो? यो अर्कै कुनै व्यक्तिको पनि हो त?
आफ्नो पनि, त्यसमा म पनि छैन, मेरो पनि, आफ्नो पनि होइन, अरूको पनि। केले भएको भन्दा यो कारणले यहाँ कार्य उत्पत्ति भएको, कारणले उत्पत्ति भएको कार्य हो। यो जानिएन भने हे भगवान हजुरले नै बनाइदिनु भएको शरीर हजुरले नै वापस लैजानुहोस्। कोही कोही बिलाना गरेको सुन्नुभएको छ? कोही कोहीको बिलाना त्यस्तो हुन्छ नि त, हजुरले नै के भएको बनाइदिनु भएको हो। अरे शरीर पनि भगवान्ले बनाइदिनु भएको। ठिक्क टाउको जस्तै कि माटो मुछेर मूर्ति बनाइन्छ, जस्तै माटो मुछेर मूर्ति बनाइन्छ, यहाँ आँखा, यहाँ टाउको, यहाँ के ठिक्क बनाएर त्यसलाई सुकाएर बनाउने भने मान्छे जस्तै बन्छ कि बन्दैन? हो त्यस्तै भगवान्ले पनि सबै यहाँ आँखा, यहाँ टाउको, यहाँ के सबै त्यसरी ल्याएर जोड्देर बनाइदिनु भएको हो त? बनाइदिने भगवान हो त? अथवा यो रूप बनाउने केले हो? कर्म चित्त ऋतु आहार, कर्म चित्त ऋतु आहार। कर्मले बन्ने कर्मज रूपहरू, चित्तले बन्ने चित्तज रूप, ऋतुले बन्ने ऋतुज रूप, आहारले बन्ने आहार रूप हो। यो कर्म चित्त ऋतु आहारले बनाइदिएको हो भनेपछि आफूसँग केही मतलब छ त? केही मतलब नभइदिएको रूपलाई केही मतलब नभए चाहिँ गरेर हेरिदिनु परतो। अरे भगवान्ले परतो पराई जस्तो बनाएर विपश्यनाले हेरिदिनु। पराई जस्तो बनाएर हेरिदिने भने मसँग केही मतलबै भएन। मलाई यस्तो हुन्छ उस्तो हुन्छ नै आएन नि, आफूसँग केही मतलबै त छैन। आफूसँग मतलब भयो भने मलाई यस्तो हुन्छ, मलाई खुट्टा दुख्छ, मलाई ज्यान दुख्छ, मलाई के हुन्छ, सबै मलाई हुन्छ। उहाँ ऊ भएको चाहिँ मतलबै छैन, सबै म भइदियो। के भइदियो? हो त्यो मलाई हटाएर पराई बनाएर अछट्टै बनाएर हेरिदिनुहोस् त। दुखे पनि आफूसँग केही मतलब त छैन, आफ्नो पनि होइन, आफूसँग केही मतलबै छ त? दुखे पनि पोले पनि केही मतलब नभएको रूपलाई मतलब नभए चाहिँ जान्दिनलाई कोसिस गरिएकोलाई विपश्यना भनिन्छ। जान्ने चाहिँ त्यहाँसम्म जान्न पर्छ है। अहिले चाहिँ तपाईँ हामीलाई मलाई यस्तो, म मेरो भन्दाखेरि दृष्टि पनि यही आउँछ, अविद्या दृष्टि पनि यही आउँछ, तृष्णा तानिने पनि यही आउँछ। क्लेशले गर्दाखेरि सहीलाई देख्नै सकिँदैन। सकिन्छ त? अहिले योगीहरू भनेको बुझ्नुभएको छ? भनेको बुझ्नुभएको छ नि? ऊ एकैछिन पनि अडिन्न है, भयो त बिग्रिगयो, सोचाइ मन भयो त बिग्रिगयो। जे उत्पत्ति हुन्छ उत्पत्ति भयो भन्ने बित्तिकै बिग्रिहाल्छ। अरे भुटेको तिल जस्तो, तिल तातो भएको चाहिँ पटपट पड्किन्छ नि, त्यस्तै पर्रे भयो जस्तै यहाँ पनि उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै छ। अरे बन्यो बिग्रियो बन्यो बिग्रियो बन्यो बिग्रियो एकनास। अहिले यहाँ हेरौँ, अहिले यहाँ यसरी एकनास गएका छन्। अब यहाँ यो जग्गाबाट यतिमा मात्रै सिधा हेरेको छ त्यो व्यक्तिले भने यहाँबाट जाँदाखेरि त यहाँ एकछिनमा त धेरै प्रकारको देखेको देखेन, ऊ बिग्रियो अर्को सँगसँगै आइरहेछ, बिग्रियो अनन्तर अन्तर नपारिकन उत्पत्ति भइरहेको छ र त्यसले बाँचेको, प्राणले बाँचेको। यो बिग्रियो त यो आयो नि त। अहिले अघि जो उपमा दिएको थिएँ ममतीको, अहिले यहाँको सलेदो र यहाँको तेल सकियो नि, हो यो सलेदो र तेल सकियो, आगो अर्को सलेदोमा टिपिरहेछ, नयाँ सलेदो नयाँ तेलमा नयाँ आगो भइरहेछ। फेरि यो नयाँ सलेदो नयाँ तेल नयाँ आगो पनि बिग्रियो, नयाँ सलेदो नयाँ तेल नयाँ आगो, नयाँ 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 नयाँमा नयाँ आगो बलिरहेको छ, पुरानो छैन। योगीहरू बुझ्नुभयो? नयाँ सलेदो नयाँ तेलमा नयाँ आगो भइरहेछ, त्यो पनि बिग्रियो अर्को नयाँमा उत्पत्ति भइरहेछ, त्यो बिग्रियो नयाँमा उत्पत्ति भइरहेछ। त्यस्तै यहाँ नयाँ अरुण नयाँ आरमणिकोमा नयाँ खण्ड उत्पत्ति भइरहेछ। अरुण आरमणिको आयौ द्वारा खण्ड, नयाँ अरुण रूप आयौ नयाँ, यहाँ चक्षु प्रसाद नयाँ, देख्ने मन नयाँ, बिग्रियो तिनटै बिग्रियो, फेरि अर्को पालिको रूप नयाँ, यहाँ प्रसाद चक्षु प्रसाद नयाँ, देख्ने नयाँ, कानको यहाँ प्रसाद रूप नयाँ, शब्द नयाँ, सुनेको नयाँ, बिग्रियो, फेरि अर्को पालिको प्रसाद पनि नयाँ, शब्द पनि नयाँ, सुनेको पनि नयाँ, पुरानो कतिखेर अडिन्छ? त्यसो बाँचेको केले हो त भन्दा नयाँ उत्पत्ति भएकाले बाँचेको। प्राण भन्ने छैन। प्राण भन्ने योगीहरूमा प्रश्न भयो, केले बाँचेको छ? प्राणले बाँचेको कि नयाँ उत्पत्ति भएकाले?
त्यसो भए मरेको के हो त भन्दा नयाँ उत्पत्ति नभएको मरेको। मरेको के हो? अब यहाँ सल्किँदा सल्किँदै पिँधामा पुगौँ। अब यहाँको सलेदो पनि सकियो, यहाँको तेल पनि सकियो भने यहाँ बल्दै गरेको बत्ती रहन्छ त? बत्ती पनि निभ्यो। बत्ती पनि के भयो? यो बत्ती किन निभेको? नयाँ उत्पत्ति हुने सलेदो पनि छैन, तेल पनि छैन भने बत्ती पनि यहाँबाट त्यो बत्ती यहाँ सल्किने जग्गा पाइन भनेर अन्त कतै सल्किन खोज्दै जान्छ। यहाँ सल्किने जग्गा भएन, अब कहाँ बल्ने भन्दै खोज्दै जान्छ त। त्यस्तै यहाँबाट पनि अब यहाँ उत्पत्ति भएन, कहाँ उत्पत्ति हुने भनेर खोज्दै जाने, ऊ बिग्रेर नयाँ उत्पत्ति नभएको मरेको, नयाँ उत्पत्ति भइरहेकाले बाँचेको। प्राण भन्ने पनि छैन, प्राणी भन्ने पनि। विपश्यनाले हेर्ने के हो त भन्दा त्यो नयाँ उत्पत्ति भएकालाई विपश्यनाले हेर्ने हो। विपश्यनाले देख्ने नै नयाँ उत्पत्ति भएको नयाँ बिग्रेको, नयाँ उत्पत्ति भएको नयाँ बिग्रेको, त्यसलाई देखियो त विपश्यना ज्ञान भयो। विपश्यना ज्ञान भयो भन्ने बित्तिकै यता त नजिक भयो, निर्वाणको नजिकै भयो। के को नजिकै? योगीहरू बुझ्नुभयो कस्तो भयो? छर्लङ्ग हुने गरी बुझ्नुभयो कि धोरमोर भइरहेछ? कसैलाई छर्लङ्ग पनि हुँदैछ, कसैलाई धोरमोर पनि हुँदैछ। यसलाई फेरि भोलि फेरि बुझाउँदै जान्छु, किन यो चाहिँ धेरै जरुरत छ। तर आज चाहिँ समय पुरा भइगयो, भोलि बुझाउँछु। र भोलि यसलाई चाहिँ राम्रो छर्लङ्ग बुझ्नको लागि योगीहरू समाधि प्रज्ञा पनि अझै बढाएर कोसिस गर्नुहोला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। गर्ने दानदाता हुनुहुन्छ।